यहाँको शुभ नाम?
मेरो तीर्थ सुनचिउरी।
पापी मान्छे हेरिसकेपछि तपाईँले चाहिँ कस्तो लाग्यो, के छ? तपाईँ त यसमा पनि व्यवस्थापक पनि हुनुहुन्छ।
हजुर, म यसमा व्यस्त पनि छु। म सुरुदेखि नै यसमा निरन्तर लागिरहेको छु। यो पापी मान्छेले दिन खोजेको कुरा र हामीले भएको कुरा डिट्टु एउटै मिलेको छ। हेर्नुहोस्, त्यस भएको कारणले गर्दाखेरि पनि हामीले पनि हुन त हामी अहिले 32-33 वर्षको भइयो, यो दिनमा हामीले अहिले पनि भोगिरहेका छौँ। त्यो पानी लिएर हिँडेको बेलामा, नुहाएको बेलामा, दुनियाँ ठाउँमा जानु नहुने, पस्नु नहुने, हेर्नु नहुने, यो समस्या मेरो ओखलढुङ्गा
घर कहाँ भन्नु? ओखलढुङ्गामा कतिको छ समस्या चाहिँ? तपाईँले चाहिँ कस्तो खालको व्यवहार गर्छन् तपाईँले चाहिँ?
एकदम छ, अहिले पनि छ। अहिले पनि त्यति साह्रो अब हाम्रा बालबच्चालाई पनि छोएर केही दिन ओर्न अप्ठ्यारै मान्नुहुन्छ। त्यो कुराको त्यो समुदायको अब भनौँ न अहिलेको 35को रेन्जको मुनिकोमा चाहिँ त्यति साह्रो देखिँदैन, उहाँहरूमा चाहिँ त्यही लगभग 60-65% मात्रै छ। त्योभन्दा उँभोकोमा त अहिले पनि
तपाईँहरूलाई के लाग्छ, हामीमा के कमजोरी भएर यिनीहरूले हामीलाई हेपिरहेछन् भन्ने जस्तो लाग्छ?
हामीमा कमजोरी भन्दा पनि
उनीहरूले के चाहिँ कमजोरी देख्दो रहेछन् जस्तो लाग्छ?
उनीहरूले चाहिँ रूढीबुढी कुरालाई अहिलेसम्म पनि निरन्तर दिएको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, अब किनभने पहिला पहिला त्यो कामको विषयमा अथवा फोहोरी लुम्रा नभएको चिज खाने, फोहोर खाने, दुनियाँ खाने भएको भएर त्यो भने होला। यो कुनै शास्त्रमा, कुनै इतिहासमा, कुनै केहीमा, कुनै भगवान कालमा यो जात भन्ने शब्द लेखिएकै छैन। यसमा भेदभाव गर्नुपर्छ, यो जातलाई गर्नु हुँदैन भन्ने कुरा छैन। यो इतिहासमै नभएको कुरालाई चाहिँ अहिलेसम्म पनि मानिराखेको हो। यसको अन्त्य हुनुपर्छ, यसको लागि यो चिज हेर्नुपर्छ, सबैले बुझ्नुपर्छ। हामी पनि कानुनकै मात्र भर पर्नु हुँदैन, हामीले पनि आफूले पनि बुझेर हामीले पनि अलिकति केही चाहिँ सपोर्टर जस्तो भएर हामीले यसलाई चाहिँ अलिकति खुलाम खुला गरेर हामी पनि यस्तो हो, कानुनमा पनि यो छ, यो पुरै इतिहासबाट पहिले हाम्रो यो जात भन्ने कुरा हामीले लेखिएको होइन, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरामा लागेको हो। अब यही नै हो।
तपाईँले समाजमा कस्ता खालका पापी मान्छेहरू भेट्नु भएको छ?
मैले त अब सिधै यसरी भन्नुपर्छ कि जुन हाम्रा बाबुबाजेले भोग्दै आए धेर थोर हामीले त्यो पनि भोग्यौँ, तर पापी मान्छे नै यही हो भनेर चाहिँ अलिकति औँल्याउन गाह्रो छ।
होइन, भेट्नु भएको छ कि नै तपाईँले?
छैन, त्यो त्यतिसम्म चाहिँ छैन।
यसरी बुझ्न सकिन्छ कि दलितमाथिको यो अन्याय महापाप हो भनेर बुझ्न सकिन्छ।
यो त हो, स्योर हो। यो त मानवताले मानवतालाई गर्ने व्यवहारै होइन, यो त स्योरै पाप, महापापै हो। यसमा कुनै पनि इतिहासमा लेखिएको छैन, यो जात भन्ने शब्द काहीँ छँदा नि छैन। र यो चाहिँ एउटा मानवीयले नै मानवतालाई नै तल बनाएर चाहिँ यो व्यवहार गरेको हो भन्ने चाहिँ पुष्टि नै हो। यो
सबैले भन्छन् जातीय विभेद छ, कायम छ, एकदम चरम अवस्थामा पनि छ, तर यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोचिरहन्छन् क्या। तपाईँलाई चाहिँ कस्तो लाग्छ, कसरी समाधान गर्न सकिन्छ? तपाईँको उपाय के छ? तपाईँबाट जान्न
यस्तो छ हजुर, यो कस्तो छ भनेदेखि जुन शब्द जो उहाँहरूले बोलिदिँदाखेरि यो विश्वमा कायापलट हुन्छ, त्यो मान्छेहरूले बोलेको देखिँदैन। हाम्रै समुदायबाट पनि माथि जानुभएको मान्छे गएको मान्छेहरूले यो हाम्रो पीडा खुलाम खुला राखेको देखिँदैन। अब जुन अहिले हाम्रो चाहिँ यो खगेन्द्र सुनुवार अरू अरू साथीहरूले एउटा संस्थै बनाउनु भएछ, दुनियाँ गर्नुभएछ, उहाँहरूकोबाट केही पर्सेन्ट होला कि भन्ने एउटा आशमा सम्भव देखिएको छ, धेर थोर देखिएको छ।
कतिको सम्भावना देख्नु भएको छ?
उहाँहरूलाई पनि अझ ऊर्जा जागोस्, राम्रो होस्, हामीबाट पनि सपोर्टै फुल सपोर्ट हामीबाट छ। यो पापी मान्छे भन्ने चिजले चाहिँ यसैलाई चाहिँ खैरो खनेको छ। यसैको चाहिँ सबजनाले बुद्धि हुन्, बाहुन छेत्री च्यामे पुडे यो याबे ज्याबे कोही केही होइन, हामी मान्छे, मान्छेको मानवता व्यवहार सम्पूर्ण कुरा एउटै हो, सबैजना एक हुनुपर्छ। छुवाछुत भन्ने कुरा यो कुनै ग्रन्थमा पनि नलेखेको कुरा हो। यसको
तपाईँ आफ्नो जातमा कतिको गर्व गर्नुहुन्छ?
म त एकदम गर्व गर्छु। गर्व किन नगर्ने होइन, गर्व नगर्नुपर्ने भन्ने कुरा हामीलाई छँदै छैन। किन हामीलाई यसमा गर्व नगर्नुपर्ने कुरा नभएको भन्नुहुन्छ भने कुनै जातमा यो दलित भन्ने त हामीले लेखेर आएको चिज होइन नि। जन्म पायौँ त्यो जातसँग हामीलाई के छ? कुनै इतिहासमा हामीले छोएको
भनेपछि तपाईँले विभेदमा असहमत हुनुहुन्छ, जातमा कुनै समस्या?
एकदमै एकदमै असहमत छु, कुनै समस्या छैन। तर यो यसमा चाहिँ कसरी असहमत छन्, मान्छेले मान्छेलाई नि किन भेदभाव गर्छ त? किन गरेको छ? हामी पनि त एउटै हो, उहाँहरू पनि एउटै हो। जस्तो उहाँहरूले अहिले यही गीतमा निक्ले जस्तो होइन, उहाँहरू पनि एउटै हो, हामी पनि एउटै। उहाँहरूले हामीलाई कुनै मैले यति मात्र हजुरलाई भन्न चाहन्छु कि कुनै पनि शास्त्र, कुनै पनि गीता, यी भागवत कुनैमा पनि जात भनेर लेखेको छैन। यसैलाई म अन्त्य गर्न चाहन्छु ल।